तपाईहरुलाई थाहा नभएको कुरा आज म ठ्याक्कै भनिदिन्छु ल। मैले पनि भर्खर भर्खर थाहा पाएँ क्या। यूहन्ना 10:30 मा येशूले पिता पनि मै पुत्र पनि मै भनेको रहेछ हैन। अरे भाइ, पिता पनि उही पुत्र पनि उही भए, माता पनि उही श्रीमती पनि उही भयो, आमा पनि श्रीमती हुन्छ। यो त सुरुवातदेखि नै छाडा रहेछ यो धर्म। हे राम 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 राम। यो अरू त त्यस्तै हो कि त्यो पश्चिमातिरका त्यति सबै छाडै छाडा, तिनीहरूलाई त्यस्तै त्यो प्रवृत्ति नै मनपर्छ। तर नेपालीहरू जसले आफ्नो धर्म संस्कार संस्कृति बेचेर अनि येशू येशू मरेपछि जीवित भइन्छ स्वर्ग गइन्छ भनेर भनेको थियो नि, भन्छन् नि, ती सब मतियारहरूलाई सद्बुद्धि दिउन् भगवान पशुपतिनाथले। स्वयं येशू ख्रिस्टको पिता भगवान श्री कृष्णले यिनीहरूलाई चाहिँ धेरैभन्दा धेरै बुद्धि दिउन् प्रभु।
हजुरहरूले भिडियोलाई हेरिराख्नु भएको थियो, ब्रदरको कुरा सुनिराख्नु भएको थियो। उहाँले जुन कुराहरू बोलिरहेको छ सायद उहाँलाई नै थाहा छैन। अनि एउटा कुरो तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यस भिडियोलाई हेर्नुहुँदैछ सुन्नुहुँदैछ भने यहाँबाट कसैको आस्थालाई ठेस पुर्याउने काम भएको छैन। यहाँबाट कसैको आस्थालाई माथि कसैको आस्थालाई तल भन्ने कुराहरू गरिएको छैन। यहाँबाट एउटै कुरा मात्र हुन्छ कि साँचो र सत्य कुरो सबैलाई बुझ्ने अनि सुन्ने अधिकार छ, सुनाउने पनि अधिकार छ। अनि विशेष गरी हाम्रो ब्रदरको नाम त मलाई थाहा छैन, ब्रदरको प्रश्नको प्रति उत्तर दिनुभन्दा पहिला फेरि एउटा कुरो भन्न चाहन्छु, जो पनि जति पनि तपाईँहरूले सुन्नुहुँदैछ हेर्नुहुँदैछ भने तपाईँहरू यदि येशू ख्रीष्टमा विश्वास गर्ने उहाँको प्रिय पुत्र या पुत्री हुनुहुन्छ भने, उहाँको दास दास्नी हुनुहुन्छ भने तपाईँहरूलाई म एउटा कुरो भन्न चाहन्छु। तपाईँहरूले जति पनि मेरो भिडियो अपलोड हुँदछ, जति पनि आउँदछ, तपाईँहरूले मलाई कमेन्ट गरिरहेको हुन्छ कि तपाईँ को हुनुहुन्छ न्याय गर्ने, को हुनुहुन्छ जवाब दिने, को हुनुहुन्छ गल्ती देखाउने भन्नु हुँदै गरेको हुनुहुन्छ। म तपाईँहरूलाई एउटा क्वेसन गर्न चाहन्छु, तपाईँको संसारमा आमा बाउ हुनुहुन्छ होला, शरीरमा आमा बाउ, अचानक तपाईँको आमा बाउलाई कसै व्यक्ति आएर, नचिन्ने व्यक्ति आएर लालछन उठाउँछ, गलत गलत टिप्पणी भन्छ, गलत गलत कुरा भन्छ भने के हजुर चुप लागेर बस्नुहुन्छ? बस्नु हुँदैन नि, तपाईँले जवाब दिनुहुन्छ। तही कुरा एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, यदि हाम्रो उद्धार र मुक्तिदाता जीवनदाता हाम्रो अनन्तको पिताको बारेमा कसैले लालछन कुरा गर्दैछन्, के तपाईँले त्यसको जवाबको प्रत्युत्तर तपाईँले दिनु सक्नु हुँदैन? दिनु सक्नुपर्छ। बाइबलले भन्दछ कसैले गल्ती गर्छ उसको गल्ती देखाइदेऊ, हजुर देखाइदेऊ भन्दछ। मत्तीको 18 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ सक्नुहुन्छ, 15मा सायद 15 पदमा। त्यो कारणले गर्दाखेरि ब्रदरले जे पनि भन्नुभएको छ उहाँको प्रति उत्तरको साथसाथ हाम्रो विश्वासीहरूलाई, ख्रिस्टका जनहरूलाई, दासदासीलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले सुन्नुहुँदैछ भने, भिडियोलाई हेर्नुहुँदैछ भने अवश्य नै भिडियोलाई सेयर गर्नुहोस् ताकि हाम्रो ब्रदर कहाँ पुग्न सकेको होस्। अनि ब्रदरले के भन्नुहुँदैछ, आज यस्तो छाडा कुराहरू उहाँले गर्नुहुँदैछ, नराम्रो कुवाक्यहरू उच्चारण गर्नुहुँदैछ। यस्तो त ठिकै छ त, हाम्रो त नेपाली हो, बाहिर विदेशतिर त हुन्छ नि, तर आज हाम्रो नेपालीहरूले हाम्रो धर्म बेचुवा, धर्म बेचेर यो गरे त्यो गरे। तपाईँलाई एउटा सिम्पल क्वेसन, यदि तपाईँले सुन्नुहुँदैछ भने यस भिडियोलाई हेर्नुहुँदैछ भने तपाईँलाई म के भन्न चाहन्छु भने, हजुर न त हामी कुनै पैसामा बिक्यौँ, न त कुनै केमा नै बिक्यौँ हजुर, न त हामी कसैको धर्मलाई हामी ठेस पुऱ्याउँछौँ, कुनै धर्मको आस्थालाई हामी निचा देखाउँछौँ। तर हामी एउटा कुरो गर्छौँ, साँचो र सत्य कुरा हामी प्रचार गर्छौँ। यदि तपाईँ पनि साँचो र सत्य हुनुहुन्छ भने तपाईँले प्रचार गर्नुहोस्, तर कुनै धर्मको आस्थालाई तपाईँले यो कुरा नगर्नुहोस्, कुनै धर्मको आस्थालाई तपाईँले विरोध नगर्नुहोस्, कसै कसैको हृदयलाई तपाईँले नदुखाउनुहोस्। अनि तपाईँ भन्नुहुन्छ धर्म बेचे, यो गरे, बाहिर त्यो गरे, हजुर बाहिर जुन अवस्था छ, बाहिर जुन व्यक्तिहरूले गरिरहेको छ, अहिलेको समयमा सबै मान्छेहरूले त्यही गरिरहेको छ। अरूलाई मात्र दोष देखाएर आफू मात्र सफा नहुनुहोस्। यदि उनीहरूको कल्चरमा त्यस्तो हुन्छ भने हाम्रो कल्चरमा पनि कतिवटा गलत कामहरू भइरहेको छ हजुर, यो 100% भइरहेको छ। त्यो कारणले गर्दाखेरि हामी सबैलाई प्रेम गर्न, हामी सबैलाई भलाइ गर्न हामी उचित ठहरिनुपर्छ। अनि तपाईँको प्रश्नको उत्तर, तपाईँ जस्तो म पनि थिएँ केही समयमा, परमेश्वरको विरोध गर्थेँ, तर परमेश्वरले मलाई चुन्नुभयो। अहिले मैले धर्म बेचेको होइन, तर मेरो जीवन चाहिँ परिवर्तन भयो। मैले पनि धेरै विरोध गर्थेँ, तर परमेश्वरले जुन दिन मलाई चुन्नुभयो, यूहन्ना रचित सुसमाचार 15:16 पद अनुसार आज उहाँलाई मैले विश्वास गरेँ अनि मेरो जीवन परिवर्तन भयो। जुन समय म गलत थिएँ, जुन समय गलत जीवन जिरहेको थिएँ, नराम्रो कुरा गर्थेँ भने अहिले मैले त्यो कुराहरू गरेको छुइनँ। यही मात्र जीवन परिवर्तन, येशू ख्रीष्टले जीवन परिवर्तन गर्नु हुनुभएको। अनि तपाईँले भन्नुहुँदैछ पिता पुत्र श्रीमान श्रीमती आमा छोरा भन्ने कुरा गर्नुहोस्, यो गलत हो। तपाईँलाई यसको म प्रुफ दिनेछु। प्रुफ अनुसार यदि तपाईँले सुन्नुहुँदैछ भने एकपल्ट अवश्य तपाईँले बाइबललाई अध्ययन गर्नुहोस्। तपाईँले यूहन्ना रचित सुसमाचार 10:30को कुरा गर्नुहुँदै थियो, पिता र म एउटा हो भन्ने कुरो, यो साँचो पिता र उहाँ एउटा हुनुहुन्छ। यसको म तपाईँलाई चिन्ह देखाउनेछु। यदि पहिलो नम्बरमा तपाईँको क्वेसनको प्रत्युत्तर के हो भन्दाखेरि जो सृष्टिकर्ता हुनुहुन्छ नि, जो सम्पूर्ण ब्रह्माण्डलाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ नि, उहाँले कहिले विवाह गर्दैन, उहाँ किनकि आत्मा हुनुहुन्छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 1 देखि 2 सम्म हामी पढ्न पाउँछौँ, तपाईँले पुस्तक पढ्नु। 2 नम्बरमा परमेश्वर प्रभु येशू अनि पवित्र आत्मा एउटै हुनुहुन्छ, एकै जग्गा हुनुहुन्छ भन्दा 1:26, उत्पत्ति 1:26 हामी पाउँछौँ। हामी तेस्रो नम्बर, तपाईँलाई तेस्रो नम्बरको जवाब दिन लागेको छौँ। अनि प्रभु येशू ख्रीष्टको जन्म तपाईँले भन्नुहुँदै थियो भनेपछि यसको जन्मको बारेमा पनि तपाईँलाई म बताइदिन्छु। यदि संसारमा कसैको जन्म हुनु छ भने उसमा स्त्री या पुरुषसँग दुईजनाको सम्भोग हुनुपर्छ, तब उसको जन्म हुन्छ। तर येशू ख्रीष्टको यसरी जन्म भएको छैन। हजुर, येशू ख्रीष्ट पवित्र आत्माद्वारा भरिएको छ एउटा कुवारी स्त्रीमा। मत्ती रचित सुसमाचार 1:18 हामी पाउँछौँ, 1:18 पाउँछौँ, 1 अध्यायको 22 देखि त्यहीँसम्म हामी यो घटनाहरू पाउँछौँ। अनि येशू ख्रीष्ट जन्मिनुभन्दा पहिला नै 700 शताब्दी पहिला नै के भइसक्यो, भविष्यवाणी भइसकेको थियो। हामी पाउँछौँ यशैयाको पुस्तक 53 अध्यायको 1 देखि 12 पदसम्म हामी पाउँछौँ, तपाईँले पढ्न सक्नुहुन्छ। अनि पाँचौँ नम्बरमा अनि परमेश्वर कस्तो हुनुहुन्छ अनि परमेश्वर कस्तो देख्छ यदि तपाईँले भन्नुहुन्छ भने परमेश्वर, म तपाईँलाई भन्दछु, परमेश्वर तपाईँ जस्तो हुनुहुन्छ। परमेश्वरको कुनै 10वटा हात छैन, 20वटा कान छैन, 20वटा आँखा छैन, 20वटा हात खुट्टा छैन। परमेश्वर तपाईँ जस्तै हुनुहुन्छ। किन भन्दाखेरि बाइबलमा यसरी लेख्दछ, परमेश्वर तपाईँ जस्तै हुनुहुन्छ, दुईटा हात, दुईटा खुट्टा भएको, एउटा मुख भएको, दुईटा आँखा भएको। हजुर, उत्पत्तिको 1 अध्यायको 26 मा पछि यहाँ यसरी लेख्दछ, आऊ हामी आफ्नै प्रतिरूपमा मानिसलाई बनाऊ, आऊ हामी आफ्नै प्रतिरूपमा मानिस बनाऊ, यानि कि परमेश्वर जस्तै हामी छौँ आकारमा, परमेश्वर हामी जस्तो हुनुहुन्छ। अनि तपाईँलाई लास्ट एउटा बताउने छु। अनि जसले भने पिता र पुत्र म एउटा हो, यहाँ चाहिँ यस्तो लेख्दछ, जसले पुत्रलाई देख्छ उसले पितालाई देख्नेछ भनेर भन्दछ यूहन्ना रचित सुसमाचार 14 अध्यायको 9 अनि 10मा। अनि यूहन्ना रचित सुसमाचार 5 अध्यायको 26 अनि 27 तपाईँले पढ्न सक्नुहुन्छ। यदि तपाईँले बोल्नुहुन्छ भने एकपल्ट अवश्य नै कसैलाई कसैको बारेमा तपाईँ बोल्नु चाहनुहुन्छ, भन्नु चाहनुहुन्छ भने एकपल्ट अध्ययन गर्नुहोस्, त्यो बारेमा सोधखोज गर्नुहोस्, बुझ्नुहोस् अनि मात्र बोल्नुहोस्। तर कसैको आस्थामा त यसरी गलत कुशब्द उच्चारण गरेर गिराउने, हटाउने, लज्जित बनाउने कुरा नगर्नुहोस्। हजुर, तपाईँले बुझ्नुभयो होला, तपाईँलाई मैले प्रुफ साथ बताएको छु, तपाईँले बाइबल पढ्न सक्नुहुनेछ। हुन्छ, यहाँ सबैलाई जय मसीह। तपाईँहरू जतिजनाले यस आवाजलाई सुनिराख्नु भएको छ, भिडियोलाई हेरिराख्नु भएको छ, अवश्य नै सेयर गर्नुहोस्। साँचो र सत्य कुरो सबै मान्छेले बुझ्नुपर्छ। हुन्छ, यहाँ सबैलाई जय मसीह। भिडियोलाई अवश्य नै सेयर गर्नुहोस्।